हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
हेलो एन्ड नमस्कार साथीहरू, आज म तपाईहरुलाई पाँचवटा यस्तो मोबाइलको बारेमा भन्नेछु जुन चाहिँ तपाईले सजिलो तरिकाले नेपालमा 15,000 भन्दा तलको प्राइसमा किन्न सक्नुहुनेछ। So without delay let's begin. यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, म आज तपाईहरुलाई चाहिँ पाँचवटा यस्तो मोबाइलको बारेमा भन्न गइरहेको छु जुन मोबाइल तपाईहरुले सजिलो तरिकाले नेपालमा 15,000 भन्दा तलको मूल्यमा किन्न सक्नुहुनेछ। साथीहरू, first of all I would like to say that कि यो मूल्य जुन छ त्यो चाहिँ केही मात्रामा तलमाथि हुन सक्छ, किनभने यो प्राइसको जति पनि प्राइसहरू छ यो चाहिँ अनलाइन प्राइसले म तपाईलाई भन्न गइरहेको छु, जुन चाहिँ दराज, स्मार्ट डोको र चाहिँ सस्तो दिलमा चाहिँ यो मोबाइलहरूलाई चाहिँ तपाईले सजिलो तरिकाले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू, अर्को कुरा के भनेपछि हरेक चिजको राम्रो र नराम्रो चाहिँ हुन्छ नै। कुनै मोबाइलमा चाहिँ एउटा चिज राम्रो हुन्छ भनेपछि अर्को मोबाइलमा अर्को चिज राम्रो हुन्छ। यो सबै कुराहरू तपाईको पर्सनल चोइसमा पनि डिपेन्ड पर्छ। तर म तपाईहरूलाई आज यस्तो पाँचवटा मोबाइलको बारेमा भन्नेछु जुन मोबाइल तपाईले सजिलो तरिकाले नेपाली मार्केटबाट 15,000को भित्रमा किन्न सक्नुहुनेछ। नम्बर 1 मा रहेको छ सोनी एक्सपेरिया L2, 5.5 इन्चको IPS plus फुल HD डिस्प्लेको साथमा तपाईलाई चाहिँ गोरिल्ला ग्लास 4 को प्रोटेक्सन यसमा देख्न सक्नुहुनेछ। 13 मेगापिक्सलको मेन क्यामेराको साथमा 8 मेगापिक्सलको तपाईले सेल्फी यसमा देख्न सक्नुहुनेछ। मिडियाटेकको प्रोसेसरको साथमा 3 GB RAM र 32 GB चाहिँ इन्टरनल स्पेस तपाईले चाहिँ यो मोबाइलमा देख्न सक्नुहुनेछ। 2700 mAh को ब्याट्रीको साथमा तपाईले चाहिँ फिङ्गरप्रिन्ट पनि यसमा देख्न सक्नुहुनेछ र यो मोबाइलको प्राइस रहेको छ 14,500 रुपियाँ मात्र। नम्बर 2 मा रहेको छ सोनी कम्पनीबाट नै सोनी एक्सपेरिया XA1, 5.2 इन्चको IPS plus फुल HD डिस्प्लेको साथमा 23 मेगापिक्सलको मेन क्यामेरा र 8 मेगापिक्सलको सेकेन्डरी क्यामेरा तपाईले यसमा देख्न सक्नुहुनेछ। मिडियाटेक P20 प्रोसेसरको साथमा 3 GB RAM र 32 GB को इन्टरनल स्टोरेज तपाईले यहाँ देख्न सक्नुहुनेछ। भनेपछि तपाईहरु यदि इन्टरनल स्टोरेज चाहिँ बढाउन चाहनुहुन्छ भने चाहिँ 256 GB सम्म सजिलो तपाईले बढाउन सक्नुहुनेछ। एक्सपेरिया XA1 मा चाहिँ आउट अफ the box तपाईहरु चाहिँ एन्ड्रोइड 7 पाउन सक्नुहुन्छ, जुन नगेट छ भने चाहिँ तपाईले सजिलो तरिकाले एन्ड्रोइड ओरियो 8.1 मा अपग्रेड गर्न सक्नुहुनेछ। 2300 mAh को ब्याट्रीको साथमा तपाईले यसमा फिङ्गरप्रिन्टहरू, ब्लुटुथहरू, अरू नर्मल चाहिँ तपाईले यसमा देख्न सक्नुहुनेछ। भने चाहिँ यसै गरी यदि हामीले प्राइसको कुरा गर्ने हो भने तपाईले सजिलो तरिकाले 14,000 मा नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर थर्डमा रहेको छ सामसुङ कम्पनीबाट सामसुङ ग्यालेक्सी M10, 6.2 इन्चको IPS LCD को साथमा HD display तपाईले यसमा देख्न सक्नुहुनेछ। सामसुङ ग्यालेक्सी M30 मा तपाईले चाहिँ तीनवटा क्यामेरा देख्न सक्नुहुनेछ, जुन चाहिँ मेन क्यामेरा छ 13 प्लस 5 मेगापिक्सलको रहेको छ भने चाहिँ यसै गरी चाहिँ सेल्फी क्यामेरा छ त्यो पनि तपाईले 5 मेगापिक्सलको देख्न सक्नुहुनेछ। 7870 एक्सिनोस प्रोसेसरको साथमा तपाईले चाहिँ 2 GB RAM र 16 GB को इन्टरनल मेमोरी यसमा देख्न सक्नुहुनेछ। यदि हामीले सामसुङ ग्यालेक्सी M10 को चाहिँ ब्याट्रीको कुरा गर्यौँ भने 3400 mAh को ब्याट्री रहेको छ। यसको प्राइसको यदि हामीले कुरा गर्यौँ भने तपाईहरुले सजिलो तरिकाले नेपाली मार्केटमा 13,790 मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 4 मा रहेको छ Xiaomi कम्पनीबाट Redmi 6A, 5.45 इन्चको डिस्प्ले साथमा IPS LCD plus HD screen तपाईहरुले यसमा पनि देख्न सक्नुहुनेछ। 2 GB RAM र 16 GB को इन्टरनल स्टोरेजको साथमा तपाईहरुले यसमा पनि दुईवटा क्यामेरा देख्न सक्नुहुन्छ, जुन मेन क्यामेरा छ 13 मेगापिक्सलको भनेपछि त्यसै गरी चाहिँ सेकेन्डरी सेल्फी क्यामेरा चाहिँ 5 मेगापिक्सलको रहेको छ। मिडियाटेकको A22 प्रोसेसरको साथमा तपाईहरुले चाहिँ 3000 mAh को ब्याट्री यसमा देख्न सक्नुहुनेछ। यदि हामीले यसको प्राइसको कुरा गर्ने हो भने नेपालमा तपाईले सजिलो तरिकाले 11,999 मा यो मोबाइललाई पर्चेस गर्न सक्नुहुनेछ। यसै गरी नम्बर 5 मा रहेको छ लिनोभो कम्पनीबाट लिनोभो A5s, 4.45 इन्चको IPS plus HD screen तपाईले यो मोबाइलमा पनि देख्न सक्नुहुनेछ। 13 मेगापिक्सलको मेन क्यामेराको साथमा तपाईले चाहिँ सेकेन्डरी क्यामेरा पनि जुन सेल्फी क्यामेरा छ त्यो पनि 13 मेगापिक्सलकै देख्न सक्नुहुनेछ, जसले चाहिँ HDR लाई सपोर्ट गर्छ।
MediaTek A23 को प्रोसेसरको साथमा 2 GB RAM र 16 GB ROM तपाईहरुले चाहिँ यसमा पनि देख्न सक्नुहुन्छ भने तपाईले सजिलो तरिकाले 128 GB सम्मको स्टोरेज बढाउन सक्नुहुनेछ। यदि हामीले यसमा ब्याट्रीको चाहिँ क्यापासिटीको कुरा गर्ने भने 3100 mAh को यसमा ब्याट्री रहेको छ भनेपछि यसै गरी तपाईले सजिलो तरिकाले नेपालमा यसलाई चाहिँ 12,500 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ।
साथीहरू, मलाई आशा छ तपाईहरुलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। र साथीहरू, यदि तपाईहरुमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। तबसम्मको लागि bye bye, take care, have a great and fun time.